जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभाव र उत्तरी अरब सागरको सम्मिश्रणबाट देशको अधिकांश स्थानमा वर्षा भएको बताएको छ। पश्चिमी वायु र उत्तर अरेबियन सागरमा विकास भएको जलवाष्पयुक्त वायु उत्तरी भागबाट पश्चिम नेपालसम्म बाक्लो गरी फैलिएपछि हिउँदमा यस्तो झरी परेको मौसमविद सुवास रिमालले जानकारी दिए।
हिउँदयाममा आउने यो चाहिँ नियमित प्रणाली भनौँ न, यो चाहिँ त्यति ऊ पनि होइन, नियमित प्रणाली हो। यो चाहिँ खासमा हाम्रो नेपालको पश्चिमतिरबाट पूर्वतिर चाहिँ सर्ने गर्छ। खासमा यो चाहिँ पश्चिमी न्यूनचापीय क्षेत्र चाहिँ पश्चिमबाट पूर्वतिर सर्ने क्रममा उत्तर अरब सागरसम्म चाहिँ विस्तार हुँदाखेरि यो न्यूनचापीय क्षेत्र थप बलियो भयो र थप बलियो भएपछि जलवाष्प चाहिँ अरब सागरबाट पनि आयो। त्यो भएको कारणले अलिकति बढी नै वर्षा गरायो भनौँ न। हिजो अझ धेरै ठाउँ बदली भयो, धेरै ठाउँ वर्षा भयो, हिमाली भागमा हिमपात भयो। अब आज पनि अलिकति उनीहरू डिस्टर्बै छ धेरै ठाउँमा है। सायद अब भोलि चाहिँ हाम्रो केन्द्रीय र पूर्वी भागमा चाहिँ धेरै क्रमिक सुधार आउँछ भनेदेखि पश्चिम भागमा चाहिँ पूर्ण सुधार आउन पर्सिसम्म नै कुर्नुपर्ने देखिन्छ।
आइतबारबाट सुरु भएको वर्षा मंगलबारदेखि केन्द्र र पूर्वी भागमा क्रमिक रूपमा सुधार हुने महाशाखाले जनाएको छ। महाशाखाले पश्चिमी भागमा भने मौसममा पूर्ण सुधारका लागि बुधबारसम्म कुर्नुपर्ने जानकारी दिएको छ। सोमबारसम्ममा सबैभन्दा धेरै वर्षा डडेलधुरा, दिपायल, काठमाडौँ र सुर्खेतमा भएको छ। डडेलधुरामा 53, दिपायलमा 44, काठमाडौँमा 37, सुर्खेतमा 36 मिलिमिटर वर्षा भएको छ भने जुम्लामा 25, धनकुटामा 13, ताप्लेजुङमा 17 र ओखलढुङ्गामा 20 मिलिमिटर वर्षा भएको मौसमविद सुवास रिमालले जानकारी दिए।
काठमाडौँमा चाहिँ वर्षा चाहिँ 37 एमएम भएको छ है। अझ त्योभन्दा अझ बढी चाहिँ तपाईँको दिपायलमा 44 एमएम भएको छ। त्यसै गरी डडेलधुरामा पनि 53 एमएम भएको रहेछ, सुर्खेतमा 36 एमएम भएको छ है। त्यसै गरी तपाईँको जुम्लामा 25 एमएम भएको छ, त्यसै गरी धनकुटामा 13 एमएम भएको छ है, ताप्लेजुङमा 17 एमएम रहेछ है, ओखलढुङ्गामा 20 एमएम छ है। यसै गरी चाहिँ पश्चिम भेगमा अलिकति बढी नै वर्षा भएको छ, पूर्वी भेगमा अलिकति तुलनात्मक रूपमा कम छ।
वर्षाले चिसो पनि बढाएको छ। जुम्लाको न्यूनतम तापक्रम 2.4 डिग्री सेल्सियस रहेको छ। यसैगरी काठमाडौँको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसमा झरेको छ। मध्य र पूर्वी क्षेत्रमा मंगलबारदेखि मौसम खुल्न थाल्ने र पश्चिमी क्षेत्रमा बुधबार मात्रै खुल्ने मौसमविद रिमालले जानकारी दिए। वर्षासँगै देशका उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ।